एमालेको उपाध्यक्ष विष्णु पौडेल पक्राउ परे सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्नको लागि भनेर पूर्व अर्थमन्त्री समेत रहेका विष्णु पौडेललाई पक्राउ गरेपछि यतिखेर पुराना पार्टीमा तरङ्ग सिर्जना भइरहेको छ। अब लहरो तान्दा पहरो फर्केको भने झैँ विष्णु पौडेल पक्राउ पर्नु बित्तिकै जनार्दन शर्मालाई पनि पक्राउ गर्ने तयारी भन्ने आइरहेको छ र त्यसको लगतै केपी शर्मा ओलीलाई पनि आइरहेको छ। दीपक भट्टसँगको यो साझेदार जम्मैलाई जति पनि छन् यिनीहरू सबैलाई पक्राउ गर्ने तयारी भनिरहेका छन्। अब केही दिनभित्रमा केपी ओली पनि जेल गयो भने अचम्म मान्नु पर्दैन। यो अवस्थामा अब एमाले विज्ञप्ति पनि निकालिसकेका छ, राजनीतिक रूपमा प्रतिवाद गर्छौँ भनिरहेको छ। फागुन 21 को चुनाव फाँसीवादको लाइसेन्स भनिरहेको छ केपी ओलीले भने महेश बस्नेतले कुखुरा मऱ्यो भन्दा पनि स्याल पल्कियो भनेर एकदमै विरोध भइरहेको छ। तपाईँले कसरी लिनुभयो हिजो विष्णु पौडेल पक्राउ परेको कुरालाई?
अब पार्टीमा तरङ्ग मच्यो भनेर चाहिँ भन्न मिल्दैन भाइ। पार्टी बेग्लै चिज हो, भ्रष्टाचारी बेग्लै चिज हो।
अब पार्टीमा जम्मै भ्रष्टाचारी भएपछि के गर्ने त?
होइन, पुराना पार्टीका भ्रष्टाचारी नेताहरूमा चाहिँ खलबली मचियो त्यसरी भनौँ न। पार्टीलाई त किन बदनाम गर्नु? पार्टीमा त 5 लाख 6 लाख कार्यकर्ताहरू हुन्छन् नि, ती सबै आउँछन् नि त।
टाउको टाउको समाइदिएपछि कार्यकर्ताको त बिचल्ली भइहाल्यो नि। अब
होइन, कसरी बिचल्ली हुन्छ? त्यहाँका भ्रष्टाचारीहरूलाई हटाइदियो भनेदेखि त त्यो पार्टीको पनि कल्याण भयो नि त, त्यो पनि शुद्ध भयो नि त। हामीले पनि खोजेको त्यही हो नि त। यो गर्नुपर्ने चिज थियो। म एउटै सल्लाह दिन्छु, अब जे गर्दाखेरि पनि छुट्ने हिसाबले चाहिँ नगरिदिनु सुदन भाइहरूले, यिनीहरूको झन् हिम्मत बढ्छ।
हो हो हो
ओली र रमेश लेखकको विरुद्ध जब समातेको थियो, त्यसपछि जब के अरे अदालतले छोड्यो, छोडेपछि त्यसपछि फेरि मुद्दा दायर नगर्दाखेरिको यिनीहरूको हिम्मत बढेको हो होइन।
हो हो हो
अब चाहिँ छोड्न नहुने किसिमले चाहिँ मुद्दा दायर गर्ने किसिमले चाहिँ समात्नुपर्छ,
सुदन गुरुङ गृहमन्त्री बनेको यतिका दिनपछि बल्ल एक विकेट झरेको छ। जुन सुदन गुरुङ पहिला गृहमन्त्री बन्दाखेरिमा त्यही दिन रातिदेखि झ्यापका झ्याप हतार हतार गरेर समातेका थिए। त्यतिखेर सुदन गुरुङलाई ठेस लाग्यो, त्यो सुदन गुरुङले राम्रोसँग बुझेका छन्। त्यो गल्तीलाई सुदन गुरुङले स्वीकारेर यतिका दिनसम्म सायद अनुसन्धान गर्न या उहाँहरूको बारेमा प्रमाण सङ्कलन गर्नको लागि यतिका टाइम पर्खेका होलान् सुदन गुरुङले। त्यसपछि हिजोदेखि झ्यापका झ्याप अब समाउन सुरु भयो। अब चाहिँ सायद यो पटक चाहिँ राम्रै तयारी भएको होला, नउम्किने गरी।
हुनुपर्छ। यसपालि हामीले सुरुमा पनि भन्यौँ, उनी आएको 1-2 दिनभित्रै हामीले कुरा गर्दाखेरि यसपालि धेरै परिवर्तित भएर आएका छन् सुदन, र अलिकता म्याच्योर पनि छन्। अब चाहिँ उनले काम गर्दाखेरि तरिकाले गर्छन्। यो स्वतन्त्र पार्टीमा दुईजनामा परिवर्तन देखेको छु मैले, एउटा सुदन, एउटा परराष्ट्र मन्त्री।
शिशिर।
यी दुईजना मान्छेले चाहिँ एउटा मन्त्रीको जस्तो व्यवहार या काम कर्तव्य गर्नुपर्ने त्यो गरेको छ। अब यो सेकेन्ड इनिङ सुरु भएको हुन्छ छ होइन, पहिलो विकेट हिजो खस्यो।
खस्यो।
अब यहाँ 10वटा विकेट खसेर हुँदैन, यहाँ हजारवटा विकेटभन्दा कम पक्कै छैन। यस्तो अनुसन्धान गर्दाखेरि त्यो काण्डमा मुछिने व्यापारी, बिचौलिया, सरकारी कर्मचारी सबैलाई नतानिकन यो सिद्धिँदैन। यो क्यान्सर हो क्या। क्यान्सरको अपरेसन गर्दाखेरि एउटा सानो टुस पनि रह्यो भने त्यो झन् बढेर आउँछ।
प्रमाण जुटाउनलाई गाह्रो त हो नि, नत्र भने त भ्रष्टाचार गरेकै हो, खाएकै हो, सम्पत्ति कमाएकै हो। विष्णु पौडेल केही वर्ष यो राजनीतिमा लाग्नुभन्दा अगाडि सुकुम्बासी रहेका विष्णु पौडेलको अहिले पचासौँ करोडको सम्पत्ति कसरी आयो त? यो भ्रष्टाचार नगरे भए त आएको होइन। प्रमाण जुटाउनलाई मात्रै गाह्रो हो, भ्रष्टाचार त खुल्लम खुल्ला देखिएकै हो होइन।
होइन, अहिलेको 21वां सदीको टेक्नोलोजीमा त्यो पनि गाह्रो छैन,
अरूको नाममा राखेको छ अरे नि त विष्णु पौडेलले त, आफ्नो नाममा त छैन रे।
त्यो केही फरक पर्दैन। मैले सुरुदेखि भने नि, मैले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि नै सहकारी पैसा खानेहरूको घरपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता, मामालपट्टिको 3 पुस्ता र उनीहरूको विश्वास पात्रको पनि अगर सम्पत्तिको वृद्धि भएको छ, त्यो कमन तरिकाले होइन, एउटा अस्वाभाविक तरिकाले वृद्धि भएको छ भने त्यो सबैलाई ल्याउनुपर्छ भन्दाखेरि उसलाई राजेश बज्राचार्य त्यही कारणले परेको हो नि त, होइन?
अस्वाभाविक तरिकाले।
गर्ने त प्रधानमन्त्रीको आड नभइकन त राजेशले पनि के गर्छ, तर प्रधानमन्त्रीसँगको मेलमिलाप या फलोअप गर्दाखेरिको उसले पाएको पैसा हो, होइन? त्यस्तामा हेर्नुपर्छ। र त्योभन्दा पनि गम्भीर कुरा तरिकाले कसरी गर्नुपर्छ भने उनीहरू पावरमा भएको बेलामा गरेका निर्णय सबै केलाउनुपर्छ, तीभित्र प्रमाण लुक्यो।
मन्त्री परिषदको निर्णय पनि केलाउनुपर्छ।
मन्त्री परिषदको निर्णय प्लस व्यक्तिगत निर्णय, उनीहरू जुन पोस्टमा मन्त्री छन् कि डिप्टी प्राइम मिनिस्टर छन् कि कुनै सचिव छन् कि मुख्य सचिव छन्, त्यस बेलामा उनीहरूले गरेको निर्णयले जति नोक्सान पुगेको छ देशलाई र जनतालाई नोक्सान पुगेको छ भने त्यति नै भ्रष्टाचारको बिगोट कायम गरेर ठोकिदिनुपर्छ। कानुन छैन भने एउटा अध्यादेश ल्याएर ठोकिदिनु, सिद्धिको नि
जस्तो हिजो विष्णु पौडेल पक्राउ पर्नु बित्तिकै विभिन्न नेताहरूले टिप्पणी गरे, एमालेका नेताहरू विशेष गरी विज्ञप्ति नै निकाले, ओलीलाई पसिना छुट्यो, महेश बस्नेतलाई पनि पसिना छुट्यो, अस्ति त्यही रासोपाको महाधिवेशनमा गएका प्रदीप गेवालीलाई पनि पसिना छुट्यो। उनीहरूले तत्काल विरोध जनाइहाले, तत्काल सरकारको आलोचना गरेर लेखिहाले। ओलीले त भनिदिए फागुन 21 को चुनाव रासोपालाई फाँसीवादको लाइसेन्स भएछ भने, महेश बस्नेतले चाहिँ भने यो कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा भयो भन्ने कुरा गरे। यिनीहरू किन यसरी आत्तिएको, किन यिनीहरूको यसरी पसिना छुटेको एक्कासी?
होइन। सबै भ्रष्टाचारी भएर मैले भनिहालेँ नि, यहाँ बहुदल आइकन हो त नि, अरू के छ नि, यो त सबै होइन, यी सबै जसले जसले वक्तव्य दिन्छ ती सबै भ्रष्टाचारी।
उनीहरू आफू पर्छु भनेर डरले हो। अब त्यो महेशले भन्न खोजेको त्यही त हो नि होइन? कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भन्नुको अर्थ
एउटा पहिलो प्रमाण, जसले वक्तव्य दिएको छ तिनीहरूको विषयमा तुरन्तै छानबिन गरिहाल्नु, सिद्धिको नि कुरा हो कि होइन?
छानबिन गर्नु।
यो त उयो के अरे चोर के दाढीमा तिनका भनेर चाहिँ मतलब दाढीमा चाहिँ त्यो चाहिँ ऊ छ, चोइटो छ भनेपछि त्यहाँ समात्छ नि, उही खुट्टा चोरको खुट्टा काट भन्दाखेरि खुट्टा लुकाएको जस्तो ती सबै चोर हुन् है, यो गर्नुपर्छ। यसमा अर्को एउटा ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि अब एक प्रकारको रिक्तता आउँछ, किनभने धेरै की पोजिसनका मान्छेहरूलाई कारवाही गर्नुपर्ने हुन्छ।
हो हो हो।
त्यस्तो बेलामा सरकारी कर्मचारी उनीहरूसँग रिलेटेड मान्छेहरूले त्यसमा चाहिँ तपाईँहरूलाई बाधा पुर्याउन खोज्छ क्या, अनुसन्धानलाई ढिलो गरिदिन या प्रमाण लुकाइदिन, त्यो गर्न खोज्छ। त्यसको लागि चाहिँ होसियार भएर एउटा कानुन बनाइदिइहाल्ने, जुन अहिले भन्छन् नि पहिले अनुसन्धान गर्नुपर्ने, सोध्नुपर्ने अनि समात्नुपर्ने होइन, एउटा इमर्जेन्सी कानुन लागू गरिदिने,
शङ्काकै भरमा समाउन मिल्ने कानुन बनाइदिने।
त्यो कानुन बनाइदिनु, सिद्धिगयो नि कुरा।
सम्पत्ति शुद्धिकरणको कुरामा चाहिँ निर्मम रूपमा उत्रिनु पर्यो अब सरकार।
निर्मम होइन, यो यस्तो चिज हो कि खुट्टा कमायो भने बालेनलाई नै डुबाउँछ नि। अब त खुट्टा कमाउने कुरै छैन, अब त खोलामा त पसिसक्यो नि, साँपको होइन, खोलामा बाढी आएको खोलामा पसेपछि कि पार हुनुपर्छ कि डुब्नुपर्छ, दुइटै हो कि होइन?
साँपको मुखमा हात हाल्यो भने जस्तै हो अब। क्युआर कि पार।
सरकारलाई पनि यो चिज छ।
अब जस्तो एमाले जुन विज्ञप्ति नै निकालेर राजनीतिक रूपमा प्रतिवाद गर्छौँ, यो सरकार विरुद्ध आन्दोलन गर्छौँ, सडक आन्दोलन गर्छौँ, विभिन्न राजनीतिक दलहरूसँग अस्ति नै प्रचण्डले त भनिसकेका छन् अब यो सरकारको विरुद्धमा सडकमा जानुपर्ने हुनसक्छ, त्यस कारणले हामी एमाले काङ्ग्रेस सबैसँग कुरा गर्दैछौँ, हामी सडकमा जान तयार छौँ भनिराखेका छ। त्यसमा अब हिजोबाट त उनीहरूलाई पनि डर भयो, आफू पर्ने डरले पनि बरु मर्नै परोस् तर यो सरकार त ढालेर छोड्ने भनेर यिनीहरूले आन्दोलन गर्न सक्छन्। यिनीहरूको सडक आन्दोलनले अब के हुनेवाला छ? राजनीतिक रूपमा प्रतिवाद भने त त्यही त होला,
सडकमा गयो भने सडकमा कुटाइ खान्छन् यिनीहरूले,
मान्छे आउँदैनन् होइन?
मान्छे आउँदैन भने त्यहाँ कुट्छन् भनेको, भ्रष्टाचारी मात्रै जान्छन् नि त, भ्रष्टाचारीलाई बचाउनु भ्रष्टाचारी मात्रै जान्छन् नि त। अब त्यो जनता पनि चनाखो हुनु, त्यस्तो प्रदर्शन गर्यो भने त्यहाँ आएर चाहिँ उनीहरूलाई नै खेद्नुपर्छ क्या। अहिले यो अभियानै यो भ्रष्टाचार सिद्ध्याउनु हो। बल्ल हिजोदेखि अलिकता मलाई पनि लागेको छ कि अब नयाँ हिसाबले यिनीहरू चल्दैछन् होला, यो गर्नुपर्छ। तर यो सँगसँगै जनताको सेवा सुविधाहरू त्यो चाहिँ गर्नुपर्छ।
डेलिभरीको कुरा पनि हेर्नुपर्छ।
त्यस चिजमा यो सरकार चुकेको छ।
अब यता पक्राउ त परिरहेको छ, हुन त अब पक्राउ गर्नको लागि गृह मन्त्रालय सम्हालेरै बस्नु नपर्दो रहेछ, गृहमन्त्री प्रधानमन्त्रीहरू नचाहिँदो रहेछ, प्रहरीले आफैले गर्ने काम हो। अहिले जम्मै प्रधानमन्त्री गृहमन्त्री जम्मै सरकारै चितवनतिर छ, यता मन्त्रालयमा त महावीर पुन मात्रै छन्। त्यो हुँदाखेरिमा पनि एक किसिमले प्रहरीले आफ्नै ढङ्गले काम गरिरहेको देखियो। गृहमन्त्री पदमा नहुँदा पनि पक्राउ परिसकिया छ। अब उता चितवनतिर महाधिवेशनमा घम्साघम्सी चलिया छ रासोपाभित्र भनौँ, अहिलेको सबै सरकारै त्यतैतिर छ। त्यो भइरहेको अवस्थामा हिजो प्रधानमन्त्री त घुम्नमा व्यस्त हुनुभयो चितवनतिर, कता कता भ्रमण अनुसार के अरे हेर्न हात्ती प्रजनन केन्द्रतिर पनि जानुभयो भन्ने कुरा आयो। त्यहाँ हिजो हुने भनेको बन्द सत्र हिजो रासोपाको महाधिवेशनमा भएन, एक दिन पछाडि हट्यो। हिजै 8 बजेदेखि सुरु हुने भनिएको थियो, तर अत्याधिक पदाधिकारीहरू थपिएको थपिए, केन्द्रीय सदस्यमा आकांक्षीहरू थपिएको थपै भइसकेपछि हिजो त्यो हुन सकेन बन्द सत्र र आजदेखि सुरु हुने भनिएको छ। आज पनि के हो त्यो ठेगान छैन। यो किसिमले रासोपामा पनि यो पदको लुप्तहरू भनौँ न, केन्द्रीय सदस्यमा यति धेरै मान्छे आकांक्षी आउनुलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
अब भाइले सरकार नभए पनि सिस्टमले काम गर्दो रहेछ भन्नुभयो नि अघि तपाईँले।
हो।
ठुल्ठुलो प्लेन जुन हुन्छन् नि है, टाढा जानुपर्नेमा कस्तो हुन्छ भने उनीहरूले हाइट लिन्छ, त्यसपछि कोर्स लिन्छ क्या, सिधा उड्छ प्लेन, घुमेर गाडी जस्तो घुमेर उड्दैन नि, ऊ त माथि जान्छ अनि उसले कोर्स लिन्छ, त्यहाँबाट सिधै स्ट्रेट लाइनमा हिँड्छ।
हो।
त्यस बेलामा पाइलटहरूले अटो पाइलटमा लगाउँछ, पाइलटहरू बाहिर आएर कुरा गर्छन् अनि प्लेन आफै उडेको हुन्छ। सिस्टम बनाएपछि सरकार आफै चल्छ, एउटा त्यो।
हो।
जहाँसम्म स्वतन्त्र पार्टीको कुरा छ होइन, स्वतन्त्र पार्टीको कुरामा के छ भने त्यहाँ अझ पनि 21औं सदीको पार्टीको रूप त्यसले लिइसकेको छैन त्यसका नेतृत्वले। अघि त्यत्रो ठुलो पार्टीको अर्गनाइजेसन हुँदाखेरि केमा चाहिँ ध्यान दिनुपर्छ भने सबैको आकाङ्क्षा पुरा गरेर त्यहाँ एकदम स्वच्छ प्रतिस्पर्धा चाहिँ दिनुपर्छ। यहाँ किन त्यो हिजोको समस्या आयो, मैले पनि अलिकता झट्ट हेडलाइन न्युजमा सुने मैले। मेरो विचारमा के हो भनेदेखि रवि र बालेन दुईजनाले आफ्ना आफ्ना गुट बनाउन थालेर त्यहाँ खास खास मान्छेलाई रोक्ने, खास खास मान्छेलाई मात्रै जान दिने या सर्वसम्मतको नाममा आफ्नो मान्छे घुसाउन खोजेको छ।
ए गुट बनाउन थालिसके अरे रासोपामा फेरि बालेन र रविले?
होइन, त्यो त छँदैछ भन्नै पर्दैन कि
अस्ति त फेरि एकताको सन्देश दिइसके।
होइन, त्यो जतिसुकै गरे पनि भित्री कुरा त बेग्लै हुन्छ नि त। मैले भन्न खोजेको के हो भनेदेखि भोलि त्यहाँ यो पार्टीमा पुरानै रोग यिनीहरूले पसाले, त्यो त हिजो पनि मैले भनेको छु, अस्ति पनि मैले भाइहरूसँग कुरा गर्दाखेरि पुरानो रोग पुरानो सिस्टमले यो पार्टी चलाउन खोज्यो भनेदेखि यसले प्रगति गर्दैन, त्यसलाई पुरानै रोगले खान्छ। त्यो भनेको मतलब के हो भने गुटबाजी गरेर र आफ्नो प्रभुत्व जमाउन खोज्ने हो भने त्यो घातक हुन्छ। एउटा कुरा त गरिसके यिनीहरूले, के गरिसके भनेदेखि यो जुन 51 जना जुन मनोनित गर्ने जुन अधिकार दियो त्यो डेमोक्रेटिक सिस्टमको विरुद्ध हो।
हो हो।
कुनै पनि बाहिरी पार्टीहरूमा यस्तो
फेरि यो मनोनित त कस्तो सजिलो रहेछ, त्यहाँ प्रतिस्पर्धामा जाने, त्यहाँबाट हार्यो भने अनि आफ्नो आफ्नो मान्छेलाई चाहिँ मनोनित गरिदिने, हारेको मान्छेलाई नि।
होइन, हारोस् कि जितोस् कि नउठिकन पनि आफू पस्न पाएपछि को प्रतिस्पर्धा गरिरहेको छ र?
हो।
त्यो के हो भने आफ्नो गुट बनाउने काम हो। यो आफ्नो प्रभुत्व पार्टी आफ्नो कब्जामा राख्ने, यसबाट यो पार्टी मुक्त हुन सकेको छैन, रवि मुक्त हुन सकेको छैन। त्यसकारण यो पार्टीको भविष्यमा शङ्का गर्ने ठाउँ छ भनेर म सुरुमै भन्दैछु नि।
हिजो त्यो बन्द सत्र सुरु नभएपछि रासोपाकै अधिकांश नेताहरूले, अहिलेकै बनिसकेका सांसदहरूले पनि अलिकति दुखेसो गरे, दुःख मन गरे, अलिकति चित्त दुखाए, अलिकति शङ्का पनि गरे त्यो विषयलाई। तोकिएको समयमा नहुनु भनेको दुखद हो भनेर फेसबुकतिर लेखिसके रासोपाकै सांसदहरूले। त्यो हिसाबले हेर्दाखेरि चाहिँ केही षड्यन्त्र छ र रासोपाको त्यो बन्द सत्र हिजो सुरु नहुनुको पछाडि केही रहस्य, केही कारण, केही षड्यन्त्र केही छ र?
षड्यन्त्र होइन, ग्रुपको टसल त हो नि त्यो। त्यहाँ रवि र बालेनले हस्तक्षेप गरेको हुनुपर्छ, नभएदेखि किन भयो त त्यहाँ? सबैले के अरे नोमिनेसन गर्न पाउने, आफ्नो नाम चाहिँ नोमिनेसनमा राखेर चुनाव लड्न पाउने भनिदिएको भए यो सार्नै पर्ने थिएन नि।
झन् फाइदा पार्टीलाई हुन्थ्यो 12-12 हजारको दरले।
झन् फाइदा होइन, त्योभन्दा पनि पैसाभन्दा पनि एउटा सिस्टम बस्थ्यो। यो नयाँ पार्टीको नयाँ सिस्टम आयो भनेर पुराना पार्टीलाई पनि त्यो अनुसरण गर्न सजिलो हुन्थ्यो।
अब त्यो पदाधिकारीहरू रहर गर्ने धेरै भयो नि त नयाँ पार्टीमा। त्यो 4100मा 4100 नै केन्द्रीय सदस्य लड्छु भन्ने जस्तो कुरो गर्न थाले। अनि त्यहाँ उनीहरूलाई समर्थक जुटाउनै धौधौ परिसके, 21जना समर्थक पनि पाउन गाह्रो परेको छ। बाहिर बाहिर गएका मान्छेहरू को को मान्छेहरू पनि अब जस्तो निकोलस भुसालहरू पनि गएर केन्द्रीय सदस्य उठ्छु भनेर हिँडिसकेका छ। अनि त्यो किसिमको बाहिरबाट आएका अनगिन्ती मान्छेहरू गाजाङ गुजुङ छिर्न खोजेपछि त अनि अलिकति ढोका त कन्ट्रोल गर्नै पर्यो नि सभापतिहरूले।
होइन, यो चिज यस्तो हुन्छ क्या भाइ, यो सिस्टम बसालिदिएपछि आफै स्वच्छ हुँदै जान्छ। 41 जना 4100ले नै उठ्नु पर्दाखेरि त उनीहरूलाई सिस्टमले उठ्न दिँदैन नि त, हो कि होइन? किन दिँदैन भनेदेखि 21जना समर्थक चाहियो, अनि आफसे आफ छटिँदै जान्छ क्या, जसले पुऱ्याउन सक्छ त्यो उठ्छ।
चाहियो।
त्यो त्यसमा रवि र बालेनले हस्तक्षेप गरिराख्नुपर्ने कुरै थिएन। यिनीहरू भाइहरू कुरा बुझ्दैन। यसमा म एउटा चिज थप्न खोज्छु। एउटा चिज यो जुन मान्छेहरूले के चाहिँ यो पार्टी फुट्छ या यो के हुन्छ भनेर जुन डर गरिराखेको छ, एउटा सिस्टम अहिले हिजो बेलायतको प्रधानमन्त्रीले राजीनामा गरे, त्यहाँ त पार्टी फुटेन नि।
हो। राजीनामा दियो। हो।
अघि त्यहाँ के हुन्छ भनेदेखि पार्टीभित्रै त्यहाँ बहुमत छ कि छैन नेताको, प्रधानमन्त्रीको, ती कुरा हुन्छ क्या, फैसला हुन्छ।
हो।
यो कुरा ठ्याक्कै अहिले यिनीहरूले सिक्नेको लागि ठ्याक्कै मिलेको छ क्या। यो कति 51 साल हो क्या अरे होइन, 51 सालतिर गिरिजा बाबुले जब उहाँले चाहिँ के अरे गणेश मानजी र किसनजीसँगको मनमुटाव भएर उहाँले पार्टी कब्जा गरेर उहाँहरूलाई चाहिँ बाइपास गर्न खोज्नुभयो। त्यस बेलामा उहाँले प्रतिनिधि सभालाई चाहिँ उ गर्नुभयो, डिजल्भ गर्नुभयो। त्यो डिजल्भ गर्दाखेरि त्यहाँ जन मेजर थियो बेलायतमा, उसकोमा पनि पार्टीभित्रको शक्ति सङ्घर्ष हुँदाखेरि उसले के गर्यो भने संसदीय दलको मिटिङ बोलाए।
हो।
संसदीय दलको मिटिङ बोलाएर उनले आफ्नो बहुमत सिद्ध गराए, सबैले मान्न कर लाग्यो। मैले गिरिजा बाबुको लागि पनि त्यो संसद भङ्ग गर्नु हुँदैन, संसदीय दलमा आफ्नो बहुमत सिद्ध गर्नुहोस्, किनभने उहाँसँग 74जना थियो, विपक्षमा 36जना मात्रै। त्यो गरेको भए के अरे किसनजी र गणेश मानजीले मान्नुहुन्थ्यो।
हो।
त्यो नगर्दाखेरि कङ्ग्रेसको यो हविगत भएको हो। यो पार्टीमा पनि भोलि बालेनमाथि रविमाथि त्यस्तो अवस्था आएछ, उहाँहरूबाट नेतृत्व चल्न नसक्ने भन्ने विश्वास भयो भने बाँकी 180जनाले उनीहरूको विरुद्धमा अर्कोलाई उठाउनु, त्यसलाई बहुमत दिनु, उहाँहरूले मान्न कर लागिहाल्छ।
सकेन।
ती दुईजना एक्लै छुट्टिएर त कतै पनि जान सक्दैन। पार्टी फुट्न दिनबाट रोक्न सक्ने तागत पनि 180जनासँग छ।
अब यो अहिलेको त्यहाँ चितवनमा चलिराख्दाखेरिमा जो सुदन गुरुङ हुनुहुन्छ, सुदन गुरुङले फेरि यो पार्टीभित्रको केन्द्रीय सदस्यमा पनि जेनजीको नेतृत्व, जेनजीको कोटा खोजे अरे। ल हेर्नुहोस् त, सुदन गुरुङले यो के हो? जेनजीको कोटा चाहिन्छ पार्टीमा? उनीहरूको तर्क के छ भने यत्रो परिवर्तन, यत्रो दुई तिहाई यो सबै ल्याउने काम जेनजीको हो, जेनजीलाई उपेक्षा गरेर पार्टी अगाडि बढ्न सक्दैन, त्यसकारणले जेनजीको कोटा चाहिन्छ पार्टीमा भन्ने किसिमको माग राखे सुदन गुरुङले। यो के हो?
उनी आफै जेनजी होइन नि त, कसरी जेनजीको हो कि होइन?
आफू त जेनजी होइनन्।
उनी त्यस बेला त पानी बाँड्न गएको
यो जेनजीको दाइ हो, जेनजीको नेतृत्वकर्ता भनेको त्यसो अरूलाई छिराउनको लागि हो कि?
होइन। त्यो जेनजीको नेतृत्वकर्ता अर्कै भयो भने त्यो जेनजीको आन्दोलनै हुँदैन नि। आन्दोलनको नेतृत्व जसले गर्छ त्यसको आन्दोलन हो। अघि 24 गते न जेनजी न यी स्वतन्त्र पार्टीका कार्यकर्ता कसैको पनि then छैन, जनताको then छ। जनताले त्यो पुरानो व्यवस्था पुरानो नेतृत्वको विरुद्ध चाहिँ नयाँ जेनेरेसनलाई साथ दिएको हो। त्यो सुदनलाई दिएको होइन, त्यो बालेनलाई दिएको होइन, त्यो रविलाई दिएको होइन। यो त के हो भने प्यासेन्जर एक ठाउँबाट अर्को ठाउँ जान्छ, केमा जान्छ? कि गाडीमा जान्छ, कि रेलमा जान्छ, कि प्लेनमा जान्छ, या साइकल मोटरसाइकलमा जान्छ। त मोटरसाइकलले त त्यहाँ पुगेर काम गर्दैन नि, त्यो काम गर्ने मान्छेलाई त्यहाँ पुऱ्याइदिन्छ। जेनजी त गाडी मात्रै हो क्या, त्यसमा हामी नचढिदिएको भए 24 गते जेनजीको तपाईँहरू त 14% त हो नि, बाँकी 86% त हामी हो नि, हामीले पनि साथ दिएको छ नि।
अब त्यो सुदन गुरुङले त्यो पार्टीमा अहिले उपाध्यक्षमा आकाङ्क्षी छ, सायद उपाध्यक्षमा उम्मेदवारी दिने होला। उम्मेदवारी त्यो उपाध्यक्ष पद पाउनको लागि उहाँले त्यो कुरा उठाउनु भएको होला कि साँच्चीकै जेनजी नै चाहिन्छ यसमा भनेर चाहिँ त्यो उठाउनु भएको होला त्यो कुरा?
होइन, यो नयाँ पार्टी पुरानो सिस्टमले चल्दैन, म चाहिँ त्यो चाहिँ भनिदिन्छु एउटा कुरा। अर्को कुरा, हामीले त सुरुदेखि नै 24 गतेको आन्दोलनपछि जब फेरि 12 बुँदे लादियो, सुशीलालाई प्रधानमन्त्री बनाएर 12 बुँदे लादियो, यो ठिक भएन, यो आन्दोलनको चाहिँ बेइज्जती हो, यसको चाहिँ सुधार गर्नुपर्छ। त्यस कारणले हामीले चाहिँ जनमतसङ्ग्रह मागेको थियो या सर्वपक्षीय भेला गरेर चुनावको बेलामा सर्वपक्षीय भेलाले जे जे समस्याको चाहिँ सोल्युसन खोजेको हुन्छ त्यसलाई जनताबाट अनुमोदित गर्नुपर्छ भन्ने मान्छे त हामी नै हो नि त।
अब त्यो नयाँ पार्टी भएर के गर्नु, जाने सबैजना मान्छे त्यहाँ गएका पुराना पार्टीबाट नै हो। अहिले सबै दिन कार्यकर्ता, अहिलेको जति पनि पदाधिकारी, अहिले जति पनि सदस्यहरू छन् तिनीहरू सबै पुराना पार्टीको हो, कुनै न कुनै बेलामा कुनै न कुनै पार्टीमा आबद्ध नै थिए। फेरि लोभी पापीहरूको कमी हुँदैन पार्टीमा भनेको जस्तो पदको लागि मरिहत्ते गर्ने मान्छेहरूको पनि कमी हुँदैन। हिजो त्यही चितवनतिरको एउटा भिडियो आइराखेको थियो, झगडा गर्दै थियो एकजनाले, यसपालि केन्द्रीय सदस्यमा उम्मेदवारी दिन पाइनँ भनेर उफ्रिँदै थियो, झगडा गर्दै थियो। हामी केन्द्रीय सदस्यमा उठ्नु नपाउने भए के को लागि हामी पार्टीमा पार्टी भनेर हिँड्ने त, हामीले यत्रो दुःख गरेको के को लागि त भन्दै थिए। उनीहरूले दुःख गरेको फल खोज्न थालिसके अहिले पार्टीभित्र केन्द्रीय सदस्यबाट। यो किसिमको लोभी पापी छ पार्टीभित्र। अनि कसरी चाहिँ नयाँ भनेर नयाँ सिस्टम हुन्छ त, पुरानै सिस्टम हो।
होइन, त्यो चाहिँ नयाँ सिस्टम। यो भाइले जुन भन्नुभयो लोभी पापी तिनीहरूलाई, मलाई लाग्छ तिनीहरू लोभी पापी होइन, जसले तिनीहरूलाई रोकेको छ केन्द्रीय सदस्यमा उठ्नलाई, जसले बाधा गरेको छ त्यो लोभी पापी हो।
लोभी पापी नेतृत्व हो।
त्यो बालेन ग्रुपको हुनसक्छ, रवि ग्रुपको हुनसक्छ, जेनजी ग्रुपको हुनसक्छ। किनभनेदेखि स्वच्छ प्रतिस्पर्धा गर्नलाई त जसको क्राइटेरिया पुग्छ होइन, त्यसलाई त उठ्न दिनुपर्छ नि। बाधा गर्ने मान्छे चाहिँ लोभी पापी हो, उठ्न खोज्ने मान्छे लोभी पापी होइन। उठ्न त तपाईँले प्रजातन्त्रमा उठ्न पाउनु भएन भने त्यो प्रजातन्त्रै होइन नि। उठेर तपाईँले छान्न पायो भने तपाईँले बेस्ट पाउनुहुन्छ। अहिले भनौँ न, अहिलेको रविलाई को पार्टीलाई जिताएको छ, बालेनलाई प्रधानमन्त्री बनाएको छ, त्यो त 52 लाखले बनाएको हो नि त, हो कि होइन?
हो हो हो।
र त्यो 52 लाख होइन, 60% युवाहरूको प्रतिनिधि हो नि त, होइन? उसले गर्न सक्दैन भने त्यसलाई हटाउने तागत तपाईँहरूसँग छ, तपाईँहरू त्यो चाहिँ युज गर्नुहोस् भनेको पो त मैले। भोलि यिनीहरूले पुरानै सिस्टममा चलाउन थाले, देशलाई एउटा नतिजामा पुर्याउन सकेन, जनतालाई सुविधा र सेवा दिन सकेन, देशको विकास गर्न सकेन भनेदेखि यो 180 जनाले दुईटालाई हटाएर त्यसमध्येमा को छ नयाँ तरिकाले चलाउन सक्ने, त्यसलाई अगाडि सार्नु। तपाईँको पार्टी पनि बाँच्यो, युवाको प्रतिनिधित्व पनि बाँच्यो, तपाईँहरूले प्रगति गर्नलाई पनि सजिलो भयो। त्यो चिज हामी भन्दै आइराखेका छौँ।
चाहिँ गर्नुपर्छ।
पार्टीको लागि भनेर किन हिँड्नु त उठ्न नपाउने भए भन्नुको अर्थ त लोभी होइन र, स्वार्थ होइन र त्यो।
होइन, कसले रोक्यो त्यो चाहिँ लोभी हो, उसलाई कसैले रोकेको छ र उसले पाएन,
पार्टीमा लागिसकेपछि त नेतृत्वले जे भन्यो त्यो मान्नु पर्यो नि, त्यो त सिस्टमै हो नि।
त्यो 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 डेमोक्रेसी होइन। पार्टीको नीति अनुसार चल्नु पर्यो, नीति डेमोक्रेटिक हुनु पर्यो नि। मैले भने नि 51 जना मनोनित गर्ने सभापतिलाई अधिकार दिनु, 1/3 दिनु भनेको त्यो डिक्टेटरसिप हो। त्यो कुनै अरू देशको पार्टीमा हुँदैन, कुनै अरू देशको पार्टीमा हुँदैन। त्यसरी बहुमतको कब्जा गर्न सक्ने कहीँ कहीँ पनि हुँदैन डेमोक्रेटिक देशमा, न बेलायतमा हुन्छ न भारतमा हुन्छ। सबैभन्दा पिछडिएको या पछि प्रजातन्त्र मल्टी पार्टी सिस्टम आएको भारत हो, ठुलो देशमध्येमा हो कि होइन?
हो।
त त्यहाँ पनि बीजेपीको अध्यक्षले चाहिँ त्यसरी आफू खुसी 1/3 सदस्य मनोनित गर्न पाउँदैन। 10-20 जना भनेको बेग्लै कुरा, 1/3 भनेको चिज बेग्लै कुरा हो।
यो भोटिङ हुने बेलासम्ममा रासोपाको त्यो महाधिवेशन स्थलमा कुटाकुट हानाहान भयो भने पनि अचम्म मान्नु पर्दैन।
त्यो भयो भने मेरो विचारमा ठिक हो। त्यसले रवि र बालेनलाई होसियार गर्न सक्छ, मनपरी गर्न दिँदैन।
ए कुटाकुट हानाहान भयो भने चाहिँ ठिक हो।
त्यो कमसेकम बालेनले बुझ्छन्, रविले बुझ्छन् कि हामीले मनपरी गऱ्यौँ भने हामीलाई पनि भ्याइदिन्छन् कार्यकर्ताले भनेर। त्यो चाहिँ उनीहरूको दिलमा चाहिँ त्यो डर पसाउनुपर्छ।
अब त्यो रासोपाको महाधिवेशनमा 4 करोड खर्च हुने भनेर अनुमान गरिएको थियो। एक दिन लम्बिएपछि सायद त्यो खर्च पनि डबल हुन्छ होला। अब एकै दिनमा 800 किलो मासु खाँदा रहेछन् रासोपाका तीका सदस्यहरूले। हिजो मात्रै देखिएको थियो 10 थरी परिकार बिहान मेनुमा, बिहान मासु मटन मासु, बेलुका भेज मिक्स भेज भन्ने कुरा आएको थियो। यो किसिमको खानपिनले त यिनीहरू खर्च त त्यो 4 करोडले भ्याउँदैन पक्का पनि। कसरी म्यानेज गर्छन् यिनीहरूले?
अब भाइले भन्न खोजेको कुरातिर चाहिँ म जान्न अघि, तर के छ भने जति गाँस त्यहाँ हाल्छन् नेताहरू या कार्यकर्ताहरूले, आम जनताले त्यो गाँस चबाउन पाएको छ कि छैन त्यो सोच्नु हरेक गाँसमा। किनभने 3 करोड नेपाली, जसमध्येमा 60% चाहिँ अहिले आफ्नो कमाइले खान नसक्ने स्थितिमा पुगेको छ।
तिनीहरूले त्यो देखेर के भन्लान्?
होइन, देखेको होइन, त्यो चबाउँदाखेरि चाहिँ उनीहरूले ओकल्नु पर्ने हो, त्यो सोच्नु पर्ने हो।
त्यो खान नसक्ने हो।
उनीहरूले नै हामीलाई सादा खाना चाहिन्छ भन्नुपर्ने हो, होइन? यस चिजमा हर्कको कुरा चाहिँ मलाई खुब धत लाग्छ क्या। मासु भात खुवाउने होइन, मासु भात खान सक्ने बनाउने काम चाहिँ हाम्रो हो भनेको छ। त्यो चिज सोच्नुपर्ने छ
जनता नहाँसिकन आफू हाँस्नु हुँदैन भन्ने कुरा गर्छन् हर्कले।
हो, होइन? त्यो चिज यिनीहरूले के बुझ्नुपर्छ भने जति यिनीहरूले यो देखाउँछ, भद्दा व्यवहार देखाउँछ, मनमौजी गरेको, उनीहरूले सोख आराम गरेको बाहिर निक्लिन्छ नै हो कि, निक्लिएपछि यिनीहरूप्रति जनताको समर्थन घट्दै जान्छ।
मोज मजा गरेको जुन पनि उस्तै त रहेछ नि भन्ने त देखिन्छ नि त। अब यसरी हेर्दाखेरि जुनसुकै पार्टी भए पनि मासु भात खानै पर्ने रहेछ, मोज मजा गर्नै पर्ने रहेछ, अनि किन विरोध गर्ने पुरानो पार्टीको भनेर।
त्यो त यस्तै हो नि, होइन? अब हामीले किन यङ जेनेरेसन तपाईँहरूलाई विश्वास गरेको भने तपाईँहरू पढे लेखेका हुनुहुन्छ, बुझ्नु भएको छ, दुनियाँ देश दुनियाँ घुम्नु भएको छ भनेर दिएको हो नि त। तपाईँहरू जत्तिकै अरूलाई पनि बनाउनुहोस् भनेर दिएको हो नि त। तर कहीँ तपाईँहरूको मनमा, यी नेताहरूको मनमा यो परिदियो कि यो त हाम्रो लागि दिएको रहेछ भनेर त्यो गर्यो भनेदेखि आज ओलीको जे हालत छ, शेरबहादुरको जे हालत छ, त्यही हालत यी नेताहरूको हुन्छ।
त्यो त देखिएकै छ नि। अब बालेन शाहहरू 2-3 दिन बस्दाखेरि यहाँ पनि दिनको 30 लाख पर्ने हो कि कति लाख पर्ने रिसोर्टमा बसेका छन् रे अहिले बालेन शाह। त्यस्तो धनाढ्य जीवनशैली बिताइराखेका छ, अहिले घुम्नमा हिँडिरहेछन् बालेन शाह चितवनतिर। यो किसिमले प्रधानमन्त्रीहरू र जनताको स्तर त धेरै फरक छ नि अहिले पनि।
राजीव गान्धी प्रधानमन्त्री हुँदाखेरि उनले आफ्नो परिवारको छुट्टी मनाउनलाई भारतीय नौसेनाको एउटा ठुलो जहाजैमा उनले के अरे समुद्रमा छुट्टी मनाएका थिए। त्यस विषयमा ठुलो हो हङ्गामा भएको थियो भारतमा है।
हो।
त यो चिजबाट बाँच्नुपर्छ क्या प्रधानमन्त्रीले। गरिब देशको धनी प्रधानमन्त्री हुन पाइँदैन। जवाहरलाल नेहरू भयङ्कर धनी थिए, तर उनी जब राजनीतिमा लागे उनले जहिले पनि पब्लिक अपियरेन्समा सार्वजनिक ठाउँमा आउँदा खादी नै लगाउँथे, कमसेकम देखाउनको लागि भए पनि गर्नुपर्छ। यो चिज भद्दा भयो क्या, यो चिज बालेनको विरुद्धमा जान्छ, रविको विरुद्धमा जान्छ। यो चाहिँ यिनीहरूले सम्हाल्न नसक्दाखेरि
उनीहरूले जिरहेको लाइफस्टाइलले जनताकोमा गलत इम्प्रेसन पर्छ। हामी चाहिँ यति गरिब छौँ, हामीलाई खाना लाउन यति दुःख छ, तिमीहरू चाहिँ यति यति करोडौँको ब्रान्डेड ब्रान्डेड लुगा लाउने, ब्रान्डेड ब्रान्डेड ठाउँमा घुम्न जाने, करोडौँको रेसोर्टमा एक दिनको बिताउने, अनि तिमीहरू चाहिँ हामीभन्दा कसरी हामीले भोट दिएर बनाइदिया तिमीहरू भन्ने।
पर्छ। त्यो सबै हाम्रो पैसाले गरेको छ नि।
हो।
त्यो त सरकारी पैसा भनेपछि हाम्रो पैसा हो नि त। हामीले ट्याक्स तिरेको पैसा गोजीले हामीले डाइरेक्टली दिँदैनौँ, तर हाम्रो हरेक गाँसमा चाहिँ तिरेको पैसाले आज त्यहाँ खाइराखेका छन्। त्यो त जनताले तपाईँहरूले बुझाइदिएको छ, यसबाट बाँच्नुपर्छ तपाईँहरूको जेनेरेसन।
पुराना पार्टीहरूले बरु, पुराना नेताहरूले बरु त्यसरी खाएर लाएर हिँडेको, मोजमजा गरी हिँडेको दृश्यहरू बरु आउँथेन, तर यी अहिले नयाँ टेक्नोलोजीले गर्दा यिनीहरूको दृश्य नै बाहिरिन्छ, त्यसबाट झन् यिनीहरूप्रति आक्रोश छिटो बढ्छ जनतामा।
त्यहाँ पुरानोको चाहिँ नेता होइन, नेपो किड्स, उनीहरूका छोराछोरीले गरेको त्यही आधारले तपाईँहरूले आन्दोलन सुरु गरेको हो कि होइन?
आन्दोलन भयो।
त यिनीहरूको पनि आन्दोलन त्यसरी नै सुरु हुन्छ। यो गलत बाटो छ, सुरुमै गलत बाटो हिँड्नु हुँदैन।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हामी एउटा अभियानमा हो, जनतालाई राजनीति बुझाइदिने हो। त्यसमा हामी कति सफल भएका छौँ, कति भएका छैनौँ, त्यो त हाम्रा दर्शकहरूले भन्ने हो। यो राष्ट्रिय सवालले सुरु गरेको अभियान हो। यसमा तपाईँ गोकर्ण भाइले स्ट्यान्डर्डबाट र सन्दीप केसी भाइले इन्द्रेणीबाट, हाम्रो सन्देशको गणेश भाइ र हाम्रो यो राष्ट्रिय सवाल चारवटा यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हाम्रो यो अभियान चलाउनलाई राष्ट्रिय सवालले एउटा QR code र फोन नम्बर दिएको छ यी सेवाबाट। त्यसमा तपाईँ हाम्रा दर्शकहरूले सहयोग गरिराख्नु भएको छ। हिजो मात्रै एकजना हाम्रो प्रशंसकले हङकङबाट पठाएको जस्तो लाग्छ, मैले त्यो कन्फर्म गर्न सकेको छैन, तर आयरल्यान्ड लिमिटेड भन्ने कम्पनीबाट 51,000 आएको छ। उहाँलाई धन्यवाद दिँदै अरूले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।